आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा 17 बाल बालिकाहरूलाई प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको लोकतन्त्रको व्यापकता गुरूहरूको शिक्षा अनि साहिबजादाहरूको बलिदानमा आधारित रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि 58 लाख स्वामित्व सम्पत्ति कार्ड वितरण गर्नुहुनेछ। भारतीय जनता पार्टीले आज कांग्रेसको कर्नाटक एकाइले आफ्नो सामाजिक सञ्जालमा भारतको खण्डित मानचित्र साझा गरेकोमा आपत्ति जनाएको छ र मेलबर्नमा जारी बोर्डर गावस्कर ट्रफीको चौथो टेस्ट म्याचको पहिलो दिन अस्ट्रेलियाले 6 विकेटमा 311 रन बनाएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा 17 बाल बालिकाहरूलाई उनीहरूको असाधारण उपलब्धिहरूका लागि 7 विधामा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुभयो। कला तथा संस्कृति, बहादुरी, नवप्रवर्तन, विज्ञान र प्रविधि, समाजसेवा, खेलकुद अनि वातावरणका क्षेत्रमा उपलब्धि हासिल गरेका 14 राज्य अनि केन्द्रशासित प्रदेशका यी बालबालिकाहरूलाई सम्मान गरिएको थियो। प्रत्येक पुरस्कार विजेताले मेडल, प्रमाणपत्र अनि प्रशस्ति पुस्तिका प्राप्त गरेका थिए। यस अवसरमा उपस्थित जनतालाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले वीर बाल दिवसको अवसरमा साहिबजादाहरूको बहादुरी अनि बलिदानप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले सिख धर्मावलम्बीका दशौं गुरु गुरु गोविन्द सिंहका युवा छोराहरूको अतुलनीय बलिदान अनि साहसलाई सम्मान गर्न हरेक वर्ष यो दिवस मनाइने बताउनुभयो। पुरस्कार प्राप्त गर्ने बाल बालिकालाई बधाई दिँदै राष्ट्रपतिले उनीहरूको काम असाधारण रहेको बताउनुभयो। उहाँले पुरस्कार प्राप्त गर्ने प्रत्येक बाल बालिकाको आआफ्नै विशेषता रहेको र उनीहरूको उपलब्धिले देशका नागरिकलाई प्रेरणा दिने बताउनुभयो। राष्ट्रपति मुर्मुले सबैलाई यी उपलब्धिहरू विभिन्न माध्यमबाट साझा गर्न आग्रह गर्नुभयो, जसले नागरिकहरूमा चेतना जगाउन सकोस्।
अपने देश के बच्चों के लिए आदर्श प्रस्तुत किए। किसी ने अपनी जान जोखिम से डालकर बहादुरी के साथ लोगों की जान बचाई। किसी ने मेडिकल कंडीशन के बावजूद दिव्यांगजनों की सहायता के लिए कार्य किए हैं। किसी ने खेल कूद अथवा कला के क्षेत्र में असाधारण योगदान दिया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको लोकतन्त्रको व्यापकता गुरूहरूको शिक्षा, साहिबजादाहरूको बलिदान अनि देशको एकताको आधारभूत मन्त्रमा आधारित रहेको बताउनु भएको छ। आज नयाँ दिल्ली स्थित भारत मण्डपममा वीर बाल दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले गुरूहरूको परम्पराले सबैलाई सम्मानका साथ व्यवहार गर्न सिकाएको अनि देशको संविधानले पनि त्यही विचारमा आउन प्रेरित गरेको बताउनुभयो। श्री मोदीले बहादुर साहिबजादाहरूको जीवनले देशको अखण्डता अनि विचारधारासँग सम्झौता गर्न नहुने कुरा सिकाएको बताउनुभयो। उहाँले संविधानले देशको सार्वभौम सत्ता अनि एकतालाई सर्वोच्च राख्ने सिद्धान्त जनतालाई सिकाएको बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, साहिबजादा जोरावर सिंह तथा साहिबजादा फतेह सिंह सानै थिए, तर उनीहरूको साहस आकाशभन्दा माथि थियो। आजको वीर बाल दिवसले परिस्थिति जतिसुकै अप्ठ्यारो किन नहोस्, देश तथा हितभन्दा ठूलो हुन सक्दैन भन्ने सिकाएको उहाँले बताउनुभयो। श्री मोदीले इतिहास तथा वर्तमानमा पनि भारतको प्रगतिमा युवा शक्तिको ठूलो भूमिका रहेको बताउनुभयो। प्रधानमन्त्रीले स्वतन्त्रता संघर्षदेखि 21औं शताब्दीका जन आन्दोलनसम्मका हरेक क्रान्तिमा देशका युवाले योगदान दिएको बताउनुभयो।
भारत के युवा ने हर क्रांति में अपना योगदान दिया है। आप जैसे युवाओं की शक्ति के कारण ही आज पूरा विश्व भारत को आशा और अपेक्षाओं के साथ देख रहा है।
स्मरण रहोस्, 2022मा प्रधानमन्त्री मोदीले गुरु गोविन्द सिंहका साहिबजादाहरूलाई श्रद्धाञ्जली अर्पण गर्न वीर बाल दिवस मनाउने घोषणा गर्नुभएको थियो।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि 58 लाख स्वामित्व सम्पत्ति कार्ड वितरण गर्नुहुनेछ। यस अवसरमा 10 राज्यहरू छत्तीसगढ, गुजरात, हिमाचल प्रदेश, मध्य प्रदेश, महाराष्ट्र, मिजोरम, ओडिसा, पञ्जाब, राजस्थान, उत्तर प्रदेश, जम्मू कश्मीर र लद्दाखका लगभग 50,000 गाउँमा भिडियो कन्फरेन्स मार्फत स्वामित्व सम्पत्ति कार्ड वितरण गरिनेछ। कार्यक्रममा स्वामित्व योजना अन्तर्गत 2 करोड़ भन्दा बढी सम्पत्ति कार्डहरू तयार गर्नु र एकै दिनमा 58 लाख भन्दा बढी कार्डहरू वितरण गर्नु ठूलो उपलब्धि हुनेछ। यस अवधि प्रधानमन्त्रीले चयनित लाभार्थीहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब रहल खबर। उपराष्ट्रपति जगदीप धनखड़ले भोलि जम्मू कश्मीरको भ्रमण गर्नुहुनेछ। उपराष्ट्रपति जम्मू स्थित श्री माता वैष्णोदेवी विश्वविद्यालयको 10औं दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। श्री धनखड़ले माता वैष्णोदेवी मन्दिर अनि भैरव बाबा मन्दिरको पनि दर्शन गर्नुहुनेछ। दिल्लीमा विधानसभा चुनावअघि आम आदमी पार्टीले आज कंग्रेसले आगामी चुनावमा भाजपाको जित सुनिश्चित गर्न खोजेको आरोप लगाएको छ। पार्टीका नेता सञ्जय सिंहले नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै वरिष्ठ कांग्रेस नेता अजय माकनले पार्टी संयोजक अरविन्द केजरीवाल विरुद्ध गरेका केही टिप्पणीहरूमा आपत्ति जनाउनु भएको छ। उहाँले श्री माकनले केजरीवाललाई देशद्रोही भन्नु आपत्तिजनक भएको र कांग्रेस पार्टीले 24 घण्टाभित्र उहाँ विरुद्ध कारवाही गर्नुपर्ने बताउनुभयो। श्री सिंहले इन्डिया गठबन्धन दलहरूलाई श्री माकन विरुद्ध कुनै कारवाही नगरेमा कांग्रेसलाई गठबन्धनबाट हटाउन आग्रह गर्नुभयो। भारतीय जनता पार्टीले आज कांग्रेसको कर्नाटक एकाइले आफ्नो सामाजिक सञ्जालमा भारतको खण्डित मानचित्र साझा गरेको विषयमा आपत्ति जनाएको छ। मानचित्रमा अक्साई चीन अनि पाकिस्तानले कब्जा गरेको कश्मीर समावेश गरिएको छैन। बेलगावीमा भएको कांग्रेस कार्य समितिको बैठकमा यो नक्सा साझा गरिएको हो। नयाँ दिल्लीमा संचारकर्मीसँग कुरा गर्दै भारतीय जनता पार्टीका प्रवक्ता सुधांशु त्रिवेदीले विगतमा पनि यो काम कांग्रेसले गर्दै आएको अनि अहिले भारत तोड्न खोज्ने शक्तिहरूसँग कांग्रेसको सम्बन्ध रहेको प्रष्ट भएको आरोप लगाउनुभयो। कांग्रेस नेताहरूले देशको एकता तथा अखण्डताको रक्षा गर्ने शपथ खाएको पनि उहाँले आरोप लगाउनुभयो।
बेलगावी में कांग्रेस के द्वारा जो आयोजन किया जा रहा है उसमें बीजेपी कर्नाटक की तरफ से एक ट्वीट जारी होता है जिसमें भारत के नक्शे में पाक अधिकृत कश्मीर और अक्साई चिन्ह गायब दिखता है। अब इससे एक बात बहुत साफ हो गया है, भारत को छिन्न भिन्न करने वाली शक्तियों के साथ कांग्रेस की दुरभिसंधि का चित्र इस मानचित्र के साथ बिल्कुल साफ हो गया है।
गुरु गोविन्द सिंहजीका छोराहरू छोटे साहिबजादा बाबा जोरावर सिंहजी अनि बाबा फतेह सिंहजीको बलिदान सम्झनाका लागि 3 दिने वार्षिक शहीदी सभा पञ्जाबको फतेहगढ साहिबमा धार्मिक उत्सवका साथ सुरु भएको छ। धार्मिक कार्यक्रममा हिजो गुरुद्वारा ज्योति स्वरूपमा श्री गुरु ग्रन्थ साहिबजीको अखण्ड पाठ सुरु भएको थियो। यो पवित्र स्थान हो जहाँ दुई साहिबजादाहरू अनि उनीहरूकी हजुरआमा गुरु गोविन्द सिंहजीकी आमा माता गुजरीजीको अन्तिम संस्कार गरिएको थियो। देश र विदेशबाट ठूलो संख्यामा भक्तजनहरूले गुरुद्वारा ज्योति स्वरूप र गुरुद्वारा फतेहगढ साहिबमा श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। नेपाल सरकारले सहकारी नियमन र सदस्यहरूको बचत फिर्ता गर्ने नियम सहितको नयाँ अध्यादेश राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। सहकारी संस्थाहरूलाई नियमन गर्न स्वतन्त्र निकाय गठन गरिनेछ। सहकारीका बचत र ऋणको सीमा तय गरिएको छैन। मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले गुरु गोविन्द सिंहजीका साहिबजादाहरूको वीरता र बलिदानलाई विद्यालयको पाठ्यक्रममा समावेश गरिने बताउनुभयो। वीर बाल दिवसको अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्रीले भन्नुभयो कि पहिले हाम्रो समाजले बाल दिवस कुनै अर्कै दिन मनाउने गल्ती गर्दथ्यो, तर प्रधानमन्त्री नरेन्द्र मोदीले 26 दिसम्बरमा बाल दिवस मनाउने घोषणा गरेर यो गल्ती सच्याउनु भएको छ। मेलबर्नमा जारी बोर्डर गावस्कर ट्रफीको चौथो टेस्ट म्याचको पहिलो दिन अस्ट्रेलियाले 6 विकेटमा 311 रन बनायो। यसअघि अस्ट्रेलियाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार।
राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा 17 बाल बालिकाहरूलाई प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको लोकतन्त्रको व्यापकता गुरूहरूको शिक्षा अनि साहिबजादाहरूको बलिदानमा आधारित रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि 58 लाख स्वामित्व सम्पत्ति कार्ड वितरण गर्नुहुनेछ र मेलबर्नमा जारी बोर्डर गावस्कर ट्रफीको चौथो टेस्ट म्याचको पहिलो दिन अस्ट्रेलियाले 6 विकेटमा 311 रन बनाएको छ। सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो।